होटल संघ नेपालमा अब सदस्यता लिनु पर्यो भने होइन, व्यवसायीले, होटल व्यवसायीले, त्यसमा पनि केही क्राइटेरिया होला नि, के के छ त्यो चाहिँ?
हजुर हजुर पक्कै पनि होइन, त्यो मैले अघि भनिहालेँ नि, जस्तो होटल संघ नेपालको मेम्बरसिप लिनको लागि चाहिँ पर्यटन विभागमा दर्ता नभइकन चाहिँ हामीले दिँदैनौँ।
पाइएन?
या त्यो त्यसको बेसिक क्राइटेरिया नै त्यही हो।
ए ए
यो चाहिँ के हो भनेदेखि नेपालको हस्पिटालिटी होटल क्षेत्रको मापदण्ड हुन्छ नि, होटल स्ट्यान्डर्डाइजेसनको मेन तपाईँको त्यसको कमिटीको चेयरपर्सन नै होटल संघ नेपाल हो। र नेपालको होटल इन्डस्ट्रीको चाहिँ तपाईँको हुन्छ नि, अब 1 स्टारमा के के चिज हुनुपर्छ, 2 स्टारमा के हुनुहुन्छ, 3 स्टारमा के हुनुपर्छ, 4 स्टारमा के के हुनुपर्छ, 5 स्टारमा के के हुनुपर्छ र 5 स्टार डिलक्समा के के हुनुहुन्छ, लग्जरी रिजोर्टमा के हुनुहुन्छ, जनरल रिजोर्टमा के हुनुपर्छ, अनि तपाईँको नन स्टार होटलमा के हुनुपर्छ। हामीसँग धेरैवटा अप्सनहरू छ। कुन लेभलमा तपाईँको प्रपर्टी कुन लेभलको हो र कुन लेभलमा बस्न चाहनुहुन्छ त्यो अब हाम्रो त्यो तपाईँको इन्फेक्सन टिम छ, त्यो इन्फेक्सन टिमले चाहिँ त्यसमा चाहिँ तपाईँको होटल संघ नेपालको हुनुहुन्छ, नाथमको हुनुहुन्छ, पर्यटन विभागको हुनुहुन्छ होइन, प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर दुईटाको चाहिँ तपाईँको चाहिँ होटल इन्फेक्सन हुन्छ। र अब यदि म चाहिँ नन स्टारमा बस्ने हो भने नन स्टारको पनि बेसिक स्ट्यान्डर्ड छ, बेसिक नम्बर अफ रुमका कुराहरू छन्, नम्बर अफ तपाईँको चाहिँ होइन पार्किङ स्पेसका कुराहरू छन्, रेस्टुरेन्टको कुराहरू छन्, मेन्युको कुराहरू छन्, अनि बेसिक भनेको तपाईँको चाहिँ बाथरुमको साइजदेखि लिएर रुमको साइजदेखि लिएर सबै चिजहरू छ। अनि तपाईँको चाहिँ हुन्छ नि अब चाहिँ के अरे चाहिँ के भन्छ के अरे चाहिँ मिनिमम यतिवटा रुम, अनि त्यसमा चाहिँ बेडसिट यस्तो खालको हुनुपर्ने, टावल यो खालको हुनुपर्ने, त्यसमा बाथरुममा युज हुने एम्युनिटिजहरू यस्तो हुनुपर्नेदेखि लिएर सेफ्टी प्रोटोकल, सेफ्टीहरू चाहिँ सेफ्टी प्रपर छ कि छैन, सिसी क्यामेरादेखि लिएर सबै जुन चाहिँ हामी व्यवसाय मात्रै गर्ने होइन नि त। जो कुनै पनि होटलमा कुनै पनि एउटा पर्यटक आएर बस्छ भनेदेखि सबैभन्दा ठुलो हाम्रो लागि च्यालेन्जिङ भनेको उसको सुरक्षा हो। ऊ चाहिँ तपाईँको चाहिँ त्यो हिसाबले गर्दाखेरि सेफ्टीदेखि लिएर हाइजिनदेखि लिएर तपाईँको चाहिँ त्यसपछि आएर स्ट्यान्डर्ड, बेसिक स्ट्यान्डर्ड नेसनल लेभलको हाम्रो चाहिँ तपाईँको अघि मैले चाहिँ काठमाडौँको 5 स्टार होटल र सिन्धुलीको या चाहिँ मेचीदेखि महाकालीसम्म रहेका जति पनि होटलहरूको स्ट्यान्डर्ड सिमिलर हुनुपर्छ। हामीले यो मात्रै होइन कि अहिले नेपालमा धेरैवटा चेन होटलहरू आइरहेछन्। तपाईँको चाहिँ लन्डनको हिल्टन या लन्डनको मेरिएट छ भने काठमाडौँको मेरिएट पनि त्यही स्ट्यान्डर्डको त हुनु पऱ्यो नि। इन्टरनेसनल ब्रान्ड आउँदाखेरि चाहिँ त्यो चिज हुन्छ भनेदेखि नेपाली पनि त त्यो हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ बेसिक स्ट्यान्डर्ड नभएको होटलहरूलाई जसलाई चाहिँ नेपाल सरकारले अप्रुभल गर्छ, त्यसमा अप्रुभल गर्नेमा होटल संघ पनि नेपाल छ र त्यो भएको मेम्बरहरू त्यो अप्रुभल भएर चाहिँ जसले चाहिँ पर्यटन विभागको सर्टिफिकेट लिन्छ, लिइसकेपछि चाहिँ अनि हामीले चाहिँ हाम्रो सर्टेन क्राइटेरियाहरू छ, त्यो क्राइटेरिया फुलफिल गरिसकेपछि अनि हामीले मेम्बरसिप दिन्छ।